त्यो कसले हो ल?
यो रञ्जनी दक्षिण टोल भन्छ।
हौ।
अलिक छोड्ने, यो आएन फुटा।
तपाईँको फोटो आएन होला सिधै।
यो रञ्जनी दक्षिण टोल आज
श्रमदान भइरहेछ।
श्रमदान यो ल्याएर राखेको ठाउँ अलिक उचित नभएको कारणले उचित ठाउँमा आज चाहिँ हामीले यसलाई सदुपयोग गर्दैछौँ यो दसैँको उपलक्ष्यमा। यहाँ अर्को एउटा भाँचेको छ, बाँस अब थोर भएको कारणले हामीले बाँसको पनि बनाउने आज योजना छ। अब सक्सेस गर्ने प्लानमा छौँ।
भयो।
मेरो गाडी आयो। विज्ञानी काका।
ल यो त भरे फेसबुकमा चाहियो नि विज्ञान त फेरि।
अनि तपाईँको काठ काट्नु लगेको होइन?
कति लगेको?
ल नयाँ नयाँ चौतारो बनाउनलाई पुरानो चौतारोको
तपाईँको काठ काट्न।
सुनचापरी साट्नु त।
खोल्ने कार्यक्रम भइरहेछ यहाँ।
ल भान्जा, सुनचापरी साटेको छैन नि त किडुवाको।
त्यो बाँस काट्नेले चाहिँ हुँदैन यो।
हुँदैन नि बाँस काट्नेले काट्दैन।
एक चिज त भरे आमतला जान्छ अरे।
बाबु, तपाईँहरू चौतारो बनाउन अघि सर्नुभयो। यहाँ मैले बरपिपल दुईटा रोपेर बिहे गरेको थियो। पक्कीको चाहिँ चौतारो बनाउनलाई इच्छा थियो। बिजुलीको के अरे तार यही बाटो आएको हुनाले मेरो हिम्मत हरायो। म लक्ष्मीप्रसाद खरेल रञ्जनी रगेली 3 रञ्जनी बस्ने। मेरो आह्वान यही छ र यी भाइहरूले चौतारो चाहिँ हामी बनाउन थाल्यौँ। बा तपाईँले भन्नु केही छ भने भन्नुहोस्। यसको सेखा पछाडि यहाँ एउटा पक्की चौतारो बनाउँछौँ भन्ने मद्दत दिएको हुँदाखेरि उहाँहरूको स्वीकृतिलाई मैले मन्जुर गरेको छु।
ल मजाले मजाले चौतारा बसेका ठाउँमा मजाले मान्छे बसुन्, फलोस् फुलोस्, राम्रो होस्।
पुरानोबाट नयाँ बनाइयो त्यो बारेमा
जहिले पनि यो खाइ बसिरह मेरो यही।